येशू ख्रीष्टको जन्म नै एउटा अद्भुत तरिकाले भएको छ, जसमा चाहिँ धेरै मानिसहरूले कुनै पनि शारीरिक सम्बन्ध बिना कसरी कुनै बालक जन्मन सक्छ भन्ने पनि धेरै तर्कहरू राख्नुहुन्छ। हे बुद्धुहरू, हे लाटा हो, उहाँ त जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। मरेकोलाई बौराएर देखाउनु भयो, साइन्सले गर्नै नसक्ने, साइन्सले सोच्नै नसक्ने काम गरेर देखाउन सक्नुहुन्छ नि, र गर्नु पनि भएको छ। बोलेर नै आँधीबेरी हुरुरुरुरु ठुलो आँधीबेरी आयो, शान्त हो भन्नुभयो, चुपचाप आँधीबेरी शान्त भयो। ल, यसलाई साइन्सले के भन्छ अब? कसैले सोच्नै नसक्ने, कल्पनाभन्दा बाहिरको काम परमेश्वरले गर्न सक्नुहुन्छ, किनभने उहाँ रचनाकार हुनुहुन्छ। उहाँले रचना गर्नुभन्दा पहिला पुरै शून्यता हुँदाखेरि, विज्ञानको कल्पनै नहुँदा, विज्ञानको अस्तित्वै नहुँदा परम पवित्रले यति ठुलो ब्रह्माण्डहरूलाई बनाउनु भएको छ, जो आज विज्ञानले पत्ता लगाएर पत्ता लगाइसकेको छैन। त्यस्तो परम पवित्रलाई विज्ञानमा बाँधेर तपाईँहरू राख्न नखोज्नुहोस्। त्यसैले त उहाँ ईश्वर सबैभन्दा महान, विज्ञानभन्दा पनि महान, विज्ञानले सोच्नै नसक्ने गर्न सक्नुहुन्छ। छैटौँ महिनामा परमेश्वरले गब्रिएल भनिने स्वर्गदूतलाई मरियम कहाँ पठाउनु भयो। अनि जब गब्रिएलले मरियमलाई अभिवादन गरे, मरियम डराइन्, यो कस्तो किसिमको अभिवादन होला भनेर। अनि गब्रिएल स्वर्गदूतले उनलाई भने, नडराउ मरियम, किनभने परम पवित्रको कृपा तिमीलाई परेको छ। हे कृपा पात्र, तिमीले अब गर्भधारण गर्नेछौ अनि एउटा पुत्र जन्माउनेछौ अनि उहाँको नाम तिमीले येशू राख्नेछौ। उहाँ परम पवित्रको पुत्र कहल्याइनुहुनेछ भनेर स्वर्गदूतले यसरी डिटेलमा बताउँदै गर्दाखेरि मरियम पनि छक्क परिन्। म त कन्या हुँ। कन्याको अर्थ विवाह नभएको र कसैसँग पनि अहिलेसम्म शारीरिक सम्बन्धमा नबसेकी, एकदम कन्या कुमारी, प्योर, शारीरिक तवरले पनि आत्मिक तवरले पनि पवित्र स्त्री। उनले भनिन्, कसरी हुन सक्छ यो, असम्भव। अनि स्वर्गदूतले कन्या मरियमलाई भने, हे मरियम, तिमीमाथि पवित्र आत्मा आउनुहुनेछ, सर्वशक्तिमानको छाया तिमीमाथि पर्नेछ। यस कारणले जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परम परमेश्वरको पुत्र कहल्याइनुहुनेछ, कुनै पनि शारीरिक सम्भोग बिना नै। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र जो परमेश्वर नै हुनुहुन्छ, उहाँ मरियमको गर्भमा आएर बस्नुभयो, कुनै पनि शारीरिक सम्बन्ध बिना नै। अनि जब पनि यस्तो कुराहरू हामी गर्दछौँ तब बाहिरको मान्छेहरूलाई, संसारको मान्छेहरूलाई यो पच्दैन। ल साइन्टिफिकली प्रुभ गर्न, साइन्टिफिकली प्रुभ गर्न भनेर भन्छन्। हे बुद्धुहरू, हे लाटा हो, आज साइन्सले जे कुरा पत्ता लगाइरहेको छ, आज विज्ञानले जे कुरा थाहा गरिरहेको छ, त्यो कुरा बनाउने परम पवित्र नै हुनुहुन्छ।